प्रसिद्ध संस्था माइती नेपालकै संस्थापक अध्यक्ष अनुराधा कोइरालालाई नेपाली चेलीहरूका लागि भगवानको स्वरूप मानिन्छ। खास गरी बेचबिखनमा परेर भारतीय कोठीहरूमा नारकीय जीवन बिताउन बाध्य भएका नेपाली चेलीहरूको उद्धार तथा पुनर्स्थापनामा उहाँको ठूलो योगदान छ। त्यसैको कदर स्वरूप उहाँ CNN hero, mother Teresa सम्मान लगायतबाट सम्मानित हुनुहुन्छ। अझ भारतको सबैभन्दा ठूलो पदक पद्मश्री पाउने पहिलो विदेशी नागरिक पनि हुनुहुन्छ। विक्रम सम्वत 2006 सालमा ओखलढुङ्गाको रुम्जाटारमा गुरुङ परिवारमा जन्मिएकी अनुराधाले 73 वर्षको उमेरसम्म आइपुग्दा शिक्षा सेवा, समाज सेवा हुँदै राजनीतिमा समेत प्रवेश गरी बागमती प्रदेश प्रमुखको रूपमा 2 वर्ष कार्यभार सम्हालिसक्नु भएको छ। समाज सेवामा जीवन समर्पण गरेकी तिनै रियल हिरो अनुराधा कोइराला आजको हाम्रो अतिथि हुनुहुन्छ।
हजुर, अनुराधा कोइराला आज हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, दुईजनालाई नै Thank you, धेरै धेरै धन्यवाद।
धेरै धेरै स्वागत छ। Thank. आज हाम्रो यो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो यस्तो अर्ली मर्निङ शनिबारको दिन होइन। सोधिहाल्नुपर्ने कुरा हजुरलाई चाहिँ, हजुरको आजको मर्निङ कस्तो रहेको थियो त?
होइन,
कतिको बिजी हुनुहुन्थ्यो?
सतीश नानीले भन्नुभएको जस्तै अर्ली मर्निङ भन्नुभयो, यो त अर्ली मर्निङ होइन, त दिउँसै भइसक्यो हामीलाई त। माइती नेपालमा चाहिँ दिउँसै भइसक्यो, किनभने हामी सबैजना बच्चाहरू 5 बजे नै उठ्छौँ र 5:30 बजे भजनमा बस्छौँ होइन।
हजुर।
अनि अब हिजो यिनीहरू पिकनिक गएर आएको, त्यस कारणले अलिक थाकेको जस्तो, लेथर्जिक जस्तो देखेँ मैले। सो मेरो आफ्नै मनले चाहिँ नि अब केही यिनीहरूलाई अलिकति वार्मअप चाहिँ गर्छु, नभए आज लुगा धुने दिन, सरहरू गर्ने, यिनीहरूको सबै बेडसिटहरू सबै फेर्ने दिन, यिनीहरू गर्दैन कि लेथर्जिक जस्तो देख्छु भनेर आफ्टर कति 1.5 वर्ष 2 वर्ष पछाडि बिचराहरू आउटिङ गएको त। अनि मैले अब के गर्ने के गर्ने, अनि मैले भने ल अब एउटा चाहिँ गाना लगाउँछु, खोज खोज भनेर। त्यो आजकल त तपाईँहरू खोज्नु, मलाई त आउँदैन, बच्चाहरू त छिटो खोज्छ। अनि त्यसपछि त्यो डफलीवाले बजाएर सबलाई एकछिन उफराएर ल बाई बाई भनेर म दौडेर आएको।
ओहो,
अनि तपाईँहरूसँग झन्डै झन्डै ढिलो पनि भइगयो।
होइन होइन हजुर।
फेरि पनि दिजु, thank you for your time. र मलाई हजुरलाई सोध्न मन लागेको, यत्रो कार्यकालभरि सधैँ युवासँग रेगुलर हिसाबमा काम गरिराख्दाखेरि फरक आएको छ? समय अनुसार युवा पुस्तामा उनीहरूको बेहोरामा केही फरक आएको छ?
अब सबैभन्दा पहिला त कस्तो लाग्छ भने मलाई सबै बच्चाहरूलाई अब सदीक्षाले तपाईँले भने जस्तै चाहिँ नि जहिले पनि भन्दाखेरि चिरपरिचित भन्छ होइन। अब चिरपरिचित भन्दाखेरि पनि बदलाव के त, काम गरेको फरक के आयो त, त्यसमा पनि तपाईँले सोध्नु भएको सरिता नानीले सोधेको त्यही होला जस्तो लाग्छ।
हो त, हजुर हजुर।
अब मलाई त के लाग्छ भने अझै पनि धेरै गर्नु छ, गर्नु चाहिँ गरिसकेको छ। एभ्री सानो सानो नानीहरूलाई भेट्दा बाटोमा, इभन बोइजलाई भेट्दाखेरि पनि, हिजो म भक्तपुर जिल्लामा थिएँ, त्यतातिर पनि बोइजहरूलाई भेट्दाखेरि चाहिँ नि उनीहरूको अब सबैजनाले त फोटो लिउँ त भन्छै भन्छ होइन, तर अब लिइसकिसकेपछि उनीहरूसँग कुरा गर्दा के बुझाएको छौ त भन्दाखेरि यो सबैभन्दा ठुलो समस्या हो हाम्रो महिलाको, र हजुरले लड्नु भएको छ। अब हामी पनि एकदम हाम्रो स्कुलमा चाहिँ हामी एकदम कुरा गरिरहेछौँ भनेर केटाहरूले झुन्डले भन्नलाई चाहिँ, झुन्ड भनेको ग्रुपले भन्नुलाई चाहिँ मेरो लागि ठुलो कुरा भयो होइन हिजो। र हिजो नै फेरि एउटा कुरा के भयो भने म चाहिँ नि भाटभटेनी पास गरेर एउटा बच्चा त्यो उसमा ट्राफिकमा बच्चा एउटा अगाडिपट्टि चाहिँ ड्राइभ गर्ने चाहिँ केटा, पछाडि चाहिँ नि केटी, उसले बिहानको कुरा, अनि उसले देख्यो 8:30 9 देखिसकेपछि ऊ यस्तो चिच्याउनु थाल्यो, यस्तो चिच्याउनु थाल्यो। अब गाडी पनि चल्यो, ऊ चिच्याएछ, पछाडि हेरेछ, बिचरा ड्राइभ गर्नेलाई गाह्रो भयो। So I didn't know what to do, के गर्नु भनेर। सो मैले त्यो भाटभटेनीको मन्दिर अगाडि रोकेर आऊ बाबु भनेर फेरि त्यो फोटो खिचिन्जेलसम्म ऊ चिच्याइरहेछ। र तपाईँ कहाँ पढ्छौ बाबु भनेर शङ्करदेव। मैले भने फोटो त खिच्नु राम्रै कुरा भयो, मैले तिमीलाई रोकेर खिचिदिएँ ल, अनि तर काम चाहिँ गरेको छ कि छैन यस विषयमा? हामी त जहिले पनि साथीहरू चाहिँ नि हामी भेट्छौँ र हामी चाहिँ नि कुरा चाहिँ नि बेचबिखनको विरुद्ध, महिलामाथि हुने हिंसाको विरुद्धमा हामीले काम गर्छौँ। हामी सानो ग्रुप बनायौँ, उसमा माइती नेपाल आऊ, अलि अस्ति नै आएको हजुरलाई भेट भएन भनेर भने। भनेपछि People are trying, चिल्ड्रेनले चाहिँ नि यो जेनेरेसनले चाहिँ ट्राई गरिरहेछ। अब अरूलाई त भयो यो त्यो भन्ने कुरा मात्रै छ, सुन्ने मात्रै हो।
हजुर, हजुरले सुरुवात माइती नेपाल गर्दाखेरि रेस्क्यु गर्नुभएका महिला बालबालिकाहरू र अहिले पनि हजुरले रेस्क्यु गर्नु परि नै रहेको छ। हामीसँग अफ क्यामेरा पनि सेयर गर्दै हुनुहुन्थ्यो, हिजो अस्ति भर्खरको घटना पनि सुनाउँदै हुनुहुन्थ्यो होइन। त्यति बेला सुरु गर्ने बेलामा हजुरको अवस्था, अहिले हजुरको अवस्था, माइती नेपालको अवस्था हेर्दाखेरि पनि एक मनले अहिले जो आए पनि मैले निर्धक्क रूपमा सहयोग गर्ने हातहरू धेरै छन्, गर्न सक्छु भन्ने जस्तो लाग्छ कि के परिवर्तन भएको छ त्यो माइनेमा चाहिँ?
मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई के लाग्छ भने, तपाईँले सोध्नु भएको सदस्य नानीले सोधेको कुरा चाहिँ नि, पहिला जुन चाहिँ ओरिजिनहरू थियो होइन, मान्छेले अहिले पनि हुन्छ नि त्यो, म त लेम्यान त भन्दिनँ, तर पढेकै मान्छेहरू पनि त्यही के स्टेरियो टाइपको दिमाग भएको मान्छेहरूले चाहिँ होइन अझै पनि सिन्धुपाल्चोकबाट, नुवाकोटबाट, रसुवाबाट गइरहेको छ। No no, not at all, त्यतिबाट मात्रै होइन, ओरिजिन पनि डेस्टिनेसन पनि फेरिएछ। ओरिजिन पहिला चाहिँ नि यो नेपालको यो 7वटा डिस्ट्रिक्ट थियो भने, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर यिनीहरू थियो भने र यिनीहरू थियो भने अहिले हजुरको ठ्याक्कै लगाएर एकदम नजिक सिधुली र रामेछाप र काभ्रे सबभन्दा बढी होइन। र त्यो चाहिँ फेरि बाहिर लानु भन्दाखेरि पनि पहिला त क्रस the border थियो, अहिले इनसाइड the country, त्यहाँबाट यहीँ आउनु पर्यो होइन। अब यहाँ प्रशस्तै, मैले यो भनेको छैन कि यहाँ चाहिँ नि छ, अब म इक्जाम्पलहरू त दिन्छु, तर यहाँ चाहिँ नि बच्चाहरूलाई 13 वर्षको मैले बच्चा तबसम्म तपाईँहरूलाई पनि बच्चा भन्छु, मभन्दा सानोलाई सबलाई, तर उमेरमा हिसाबले बच्चा भनेको चाहिँ नि 18-19 वर्ष जबसम्म नाघ्यो त्यो बच्चा हो। त्यो बच्चालाई चाहिँ नि एक्सप्लोइट गर्नलाई कुनै कुरामा पनि काम लगाएर हुन्छ, चाइल्ड लेबर भन्ने कुरा पनि सुन्नु भएको छ, चाइल्ड लेबरको त कुरै पर जाओस्, त्यो पनि कुरा उठाएको छैन अहिलेसम्म होइन। त्यसपछि लगाएर चाहिँ नि सेक्सुअली अब्युज गर्नलाई होइन, यति पैसा दिन्छु भनेर नदिनुलाई, ती सबैलाई चाहिँ के भनिन्छ भने त्यो पनि एक प्रकारको एक्सप्लोइटेसन। र अब सबैभन्दा विडम्बना र दुःखको कुरा मलाई के लाग्छ भने, बडा दुःख, म कहाँ जाउँ कसलाई भनौँ जस्तो लाग्छ, किनभने I am not in that position होइन। मैले भन्नलाई मैले बोल्छु, अब बोलेर अब मेरो त छोरी बिक्री भएको छैन, मेरो छोरीलाई केही भएको छैन, यहाँबाट सुन्छ यहाँबाट उडाइदिन्छ होइन। त्यस्ता झुन्डसँग चाहिँ काम गर्नुपर्छ मैले। त्यस कारणले गर्दाखेरि अब हजुरको सबैसँग क्षमा माग्दै, सबैलाई एउटै बास्केटमा नहाल्दै म के भन्न चाहन्छु भने, डान्स रेस्टुरेन्ट र क्याबिन रेस्टुरेन्ट, खाजा घर भन्ने खुल्यो, यी सबै ठाउँमा यी बच्चाहरू 13 वर्षदेखि लिएर 16 वर्षसम्मको बच्चाहरूलाई ल्याएर एक्सप्लोइटेसन गर्ने ठाउँ, एक्सप्लोइटेसन एकदम एक्सप्लोइटेसन भन्दाखेरि जसरी चाहिँ नि कोठी इन्डियामा चलाएको छ त्यही तरिकाले कोठी चलाउने हो।
है,
भर्खरै दुईवटा रेड हामीले गऱ्यौँ यो 2 महिनामा, एउटा माथि मूलपानीमा, एउटा बौद्धमा। दुइटैमा चाहिँ नि मूलपानीको त मजाले इन्डियाको जस्तै कोठी चलाएको थियो, उहाँलाई हामीले जेल हालेका छौँ, फैसला भइसक्यो। अब अर्कोको लागि चाहिँ नि बच्चाहरू ढलमलाइरहेछ, किनभने जब के त। र अब हामीले त्यो पुलिसले पनि माइती नेपालले पनि त्यो उठाएर त्यो उनीहरूको त्यो रेजिस्टर उठाएर ल्याएको छौँ। Everything is in code, यतिजनासँग बस्यो, यति पैसा सबै लेखिएको छ।
Oh my God.
भनेपछि योभन्दा डरलाग्दो घिनलाग्दो कुरा के हुन्छ, जब चाहिँ नि डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, यो दोहोरी साँझ भन्नेहरू खुल्यो, त्यति बेला चाहिँ नि I was the first one to oppose होइन। मान्छेले सबैजनाले मलाई गाली गरे होइन, अब I didn't care, तर मैले सबै सरकारी निकायलाई बोलाएर सोधेँ कसले दिएको त, किनभने तपाईँलाई एउटा चाहिँ नि ग्यालेक्सीको होर्डिङ बोर्ड राख्नु पऱ्यो भने स्वीकृति लिनुपर्छ, तर यो सबैमा स्वीकृति लिएको छ कि छैन भनेर मैले सबैलाई बोलाएँ, इभन the सबै त्यो डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, दोहोरी साँझकाहरूलाई पनि बोलाएँ, मन्त्रालयका मान्छेहरूलाई, सिडिओ साहब सबलाई बोलाएँ, घरेलु पुलिस सबलाई बोलाएँ, तर उसले उसलाई देखाउँछ, उसले उसलाई देखाउँछ, कसले दियो कसले दियो थाहै छैन होइन। भनेपछि मलाई चाहिँ एउटा सानो पान पसल खोल्दाखेरि चाहिँ त्यो किन ल्याइस् भनेर मलाई किचकिच गर्ने होइन, ठुल्ठुलो खोल्दाखेरि चाहिँ नगर्ने, यो के हो? त्यस कारणले गर्दाखेरि बडा दुःख। अहिले मैले रेस्क्यु गर्नु पर्दाखेरि इन्डियाबाट ल्याउँदाखेरि त कमसेकम 18-19, अब कोही चाहिँ नि त्यो हार्मोन इन्जेक्सन दिएर ठुलो भएको ल्याउँथ्यो त्यस्तो मात्रै। तर अहिले त मैले ल्याउँदा पर्दा सबै यो 13-14 वर्षको बच्चाहरू ल्याउनु पर्दा कति मेरो आत्मा रुन्छ होला भनेर साध्यै छैन होइन। कसैलाई के भनिदिएछ भने जा गएर गाउँबाट, त्यो त थिँदै थिएन त्यो डिस्ट्रिक्ट त गोर्खा त, त्यो गोर्खाबाट जा गएर लिएर आइज भनेर एउटालाई पठायो अलिकति पैसा दिएर, तर भर्जिन भर्जिन लिए भन्यो अरे। अब त बच्चा doesn't know what is virgin. अनि बच्चाले सोधेछ भर्जिन भन्ने के हो भने जसले चाहिँ नि कसैसँग बसेको छैन, बिहा गरेको छैन, सुतेको छैन, त्यसलाई चाहिँ नि लिएर आइज भने। अल एउटै नापको लिएर आएको होइन। हामीले इन्टरसेप्ट गऱ्यौँ, ल्याएर राख्यौँ, किनभने हाम्रो त सबै ठाउँमा छ नि त। त्यस कारणले गर्दा यो अब यस्तो यस्तो वर्डहरू यस्तो यस्तो गरेर चाहिँ नि हामी कहाँ नै चलाउने हो भने कहाँ जाने, के का लागि गर्ने, कहिले मलाई कसले साथ दिने? आज तपाईँले यो प्रोग्राम त चलाउनु भयो, मैले बोलेँ, धेरैले सुन्यो होला, तर सुनेर पनि यसलाई एक्सनमा गएन। हामी एक तपाईँसँग छौँ अनुराधा दी भनेर घरको छेउमा भएकोलाई रिपोर्ट नगरेर होइन भइरहेछ, मेरो पनि केही चलिरहेछ, आम्दानी भइरहेछ भनेर बस्नु त भएन। भोलि उनको छोरी उनको बुहारीलाई घट्यो भने के गर्ने?
एकदमै दिजु, यस्तो सेन्सिटिभ कुरा छ, यसमा हामी अझै थप कुराकानी गरौँला पनि। यहाँले भन्नुभएको जस्तो पहिला बोर्डर क्रस हुन्थ्यो, त्यहाँबाट लिएर आइन्थ्यो, अर्कै कुरा थियो। अहिले आफ्नै नाकमुनि भइरहेको कुरा हामी कसैले देखेका पनि छैनौँ। यसको बारेमा हामी फेरि कुराकानी गरौँला। अहिलेलाई भने एउटा छोटो ब्रेकको समय भएको छ। ब्रेकपछि फेरि हामी छलफल जारी गर्नेछौँ।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ ग्यालेक्सी 4K मा Vianet presents Galaxy This Morning Live। हामी छौँ अनुराधा कोइरालाजीसँग कुराकानीमा र अनुराधा दिदी, यहाँले हामीलाई ब्रेक अघि भन्नुभयो कसरी नेपालभित्रै पनि यस्ता विभिन्न कुराहरू भइरहेका छन् भनेर होइन। आफ्नो परिवारलाई आफूलाई परेको छैन भन्दैमा नदेखे जस्तै नसुने जस्तै गर्न मिल्दैन। अहिले त्यो समय होइन। हामी सबैले प्रोएक्टिभ भएर कसरी इन्भल्भ हुन सक्छौँ भन्ने सोच्ने विषय पनि भएको छ। सोच्ने मात्रै नभइकन काम गर्ने समय पनि आएको छ। यस्तो भइरहँदाखेरि तपाईँले चाहिँ यङ, ओल्ड, एक्सपिरियन्स सबैजनालाई कसरी हामीले चाहिँ एक्टिभ रोल प्ले गर्न सक्छौँ त भनेर भन्नुहुन्छ?
हेर्नुहोस्, अब सबैजनाले मम भन्छ नि, बाजेले पनि पूजा गर्दाखेरि मम मम मात्रै भन्नु सिकाएको छ। तर नेपालीलाई मलाई के लाग्छ भने सबैलाई मम मात्रै भन्नु आउँछ होइन। मेरो वरिपरि अरू पनि छ, मैले गर्नुपर्छ भन्ने चाहिँ कसैलाई पनि आउँदैन जस्तो लाग्छ मलाई होइन। त्यसै कारणले एक्टिभ रोल खेल्नलाई होइन, एक्टिभ रोल खेल्नलाई चाहिँ मलाई के लाग्छ भने सबभन्दा पहिला त हामीले अब तपाईँ र म यो देशको कुनै तबका तहमा छैनौँ निर्माण गर्नलाई होइन। ती जो बसेका छन्, जो गरेका छन्, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने अब के होइन, जहिले पनि आफ्नै बारेमा आफ्नै राजनीतिको बारेमा नसोचेर देशको समस्या यो यो छ भनेर औँलाइदियो। हिजो मैले यसो पढिरहेको थिएँ, कता हो हाम्रो गृहमन्त्रीले चाहिँ नि महिलाहरूको लागि अब सजिलोसँगले के गर्ने भनेर देखाएको थिएँ। भनेपछि सोच्ने हो भने त्यो राम्रो कुरा हो। मैले चाहिँ नि डाइरेक्टली भन्नु पर्दाखेरि नीति निर्माण गर्ने तहमा बस्ने राजनीतिज्ञहरू जो जुनै पनि पोलिटिकल पार्टीका हुन्, उहाँहरूले चाहिँ अब सोच्ने बेला आयो। हाम्रो देशमा चाहिँ नि उहाँहरूले चाहिँ नि महिलालाई होइन हेर्नुभयो भने महिला छ, पार्टिसिपेसन छ भन्नुहुन्छ, महिलाको पार्टिसिपेसन कहीँ पनि देख्दिनँ होइन। र त्यो पार्टिसिपेसन हरेक तहबाट ल्याइदिनु भयो भने राम्रो, नम्बर 1। र अर्को चाहिँ नि मलाई के लाग्छ भने सबैभन्दा म त जहिले पनि भनिरहेको छु, शिक्षामा चाहिँ नि शिक्षा भनेको तपाईँ सहरमा बस्ने मान्छेले त पढ्नुभयो, पैसा छ पढ्नुभयो, तर गाउँमा पनि छ नि स्कुलहरू। र फेरि सरकारले के भन्छ भने फ्री भनेर भन्छ, तर फ्री कहाँनिर छ? मैले नुवाकोटमा पनि पढाइरहेको छु, सिन्धुपाल्चोकमा पनि पढाइरहेको छु। एन्ड अफ the इयरमा यति लामो बिल आउँछ होइन, कुनै के मेन्टेनेन्स, कुनै के भएको अरे, डेस्क बेन्चको के के भनेर। त्यस कारणले गर्दाखेरि शिक्षा चाहिँ नि मेरो लागि महिलाको लागि अनिवार्य रूपले फ्री, कम्पलसरी र फाइनेबल हुनुपर्छ, होइन? यति भएर उहाँहरूले यति मैले कराएको कराएकै छु, अब तपाईँहरूले पनि भोइस रेज गर्नुहोस्, यति भयो भने चाहिँ नि मलाई लाग्छ धेरै कम हुन्छ होला, होइन? र अर्को कुरा चाहिँ नि मेन लोग्ने मान्छेको एटिट्युड, होइन, टुवर्ड्स वुमन, होइन? अब कस्तो छ भने अघि पनि मैले तपाईँहरूलाई सुनाएँ, उमेरको फरक हेर्नुहोस् कत्रो थियो, तर पनि she is taken, she is already gone, होइन? अब त्यो एटिट्युड आँखा हेर्ने मान्छेहरूले चाहिँ नि लोग्ने मान्छेहरूको लागि पनि कथा छ। कथा के त भन्दाखेरि real man don't buy woman है। केटा पुरुष पुरुषार्थ देखाउँछ, स्वास्नीलाई कुटेर, बच्चालाई गाली गरेर होइन, पुरुषार्थ त्यति बेला देखाउनु पर्यो चाहिँ आफ्ना घरका र भनेको मेरो नेपालका दिदीबहिनीलाई, मेरो घरको मात्रै होइन, यो देशैको मेरो चाहिँ नि महिलाहरू, बच्चाहरू, मेरो बच्चा, मेरो बहिनी, मेरो छोरी, मेरो आमा हो भनेर देखायो भने त्यो चाहिँ पुरुषार्थ हुन्छ होला जस्तो लाग्छ।
एकदमै। त्यसो you have been a change maker. जुन चिज एउटा राज्यले देखेर यो चिजलाई निहालेर यसलाई गर्नुपर्ने थियो, यहाँले as a person single handedly हाम्रो यस्तो प्रब्लम छ है भनेर यसलाई इनिसिएट गरेर आजको दिनसम्म आइँदा यहाँ पुगिसक्दाखेरि राज्यले केही सपोर्ट गरेको अथवा आगामी दिनमा मिलेर अगाडि बढौँ भनेको अथवा कुरा सुनिदिएको अथवा बुझ्न खोजेको जस्तो भान भएको छ कि छैन?
एउटा भान चाहिँ के भयो त भन्दाखेरि मलाई यो त्यो युएन भन्ने होइन, अब इन्टरनेसनल अर्गनाइजेसन भन्नेहरूले सबै डे मनाएको थियो, होइन? आजको दिनसम्म डेका डे, डेका डे, डेका डे छ। तर हाम्रो नेपालमा कहिले पनि चेलीबेटी बेचबिखन विरुद्ध, नेपालमा मात्रै होइन संसारमा थिएन चेलीबेटी बेचबिखन, एन्टी ट्राफिकिङ डे थिएन।
हजुर।
मैले मेरो वार्षिक उत्सवको बेलामा, त्यो चाहिँ नि अप्रेलमा पर्छ, जहिले पनि मैले चाहिँ नि एन्टी ट्राफिकिङ डे मनाएँ। 5 वर्ष मैले मनाएपछि बल्ल बल्ल नेपाल सरकारले चाहिँ नि इन्डोर्स गरेर चाहिँ नि हजुरको सेप्टेम्बर 5लाई चाहिँ नि एन्टी ट्राफिकिङ डे मनाए। That is also एकदमै ठुलो धन्यवाद उहाँहरू सबै जो कुर्सीमा बस्नु भएको छ, एटलिस्ट गऱ्यो, हिँड्यो, एकछिन भाषण सासन गऱ्यो, ठिक छ। तर अर्को सबै सधैँभरि विदेशको कुरा, विदेशले यो डे त्यो डे भनेर मनाउने यो हामी सबै छौँ नि यो संसारभरि, त्यो चाहिँ नि हामीले ब्रेक गऱ्यौँ। र अब चाहिँ नि there is an international anti trafficking day, कमसेकम नेपालले सुरु गरेर त्यो इन्टरनेसनल एन्टी ट्राफिकिङ डे पनि मनाउन थाल्यो युएनले भनेपछि उहाँहरूलाई पनि धन्यवाद। कमसेकम त्यो एउटा चाहिँ उहाँहरूकोबाट खुस्किया रहेछ, रहेन रहेछ दिमागमा, त्यो चाहिँ आएछ एउटा कुरा। र अर्को कुरा चाहिँ नि अब तपाईँले भन्नुभएको कुरा चाहिँ अब कसरी हाम्राहरूलाई सोध्ने भनेपछि यति आइसकेपछि उहाँहरूले एन्टी ट्राफिकिङ डे मनाइसकेपछि यति मैले बोलिसकेपछि मैले बोल्दाखेरि तपाईँहरूले अथवा अरू कसैले जस्तो त्यो अलिकति जुत्ता हामीलाई टल्काउनु भन्छ कि नटल्काइकन बोल्छु म चाहिँ अलिक खरै, कोइराला जोडे पनि म गुरुङकी छोरी भएकोले गर्दा अलिकति खरै बोल्छु। अनि उहाँहरूलाई थाहा छ, सबै कुरो थाहा छ, तर जुन तहमा बस्नुपर्ने मान्छे छ, जसले काम गर्नुपर्ने छ, त्यो नलेजेबल मान्छे, महिला र बालबालिकाको लागि बुझ्ने मान्छे चाहिन्छ त्यहाँ, कसरी गर्ने भने। तर ती एउटाले मात्रै गर्न सक्दैन, होइन? उनीहरूको ग्रुप जुन चाहिँ छ त्यो ग्रुपले, मैले भन्नु खोजेको चाहिँ नि अब सबै मन्त्रीहरूले जसले बनाउँछ, डिसिसन मेकर्सहरूले चाहिँ नि उहाँहरू बस्नु पऱ्यो। Not only मन्त्री, इभन सचिवज्यूहरूले, सबैजनाहरूले चाहिँ उहाँहरू डिसिसन मेकर्सहरूले चाहिँ नि राम्रोसँगले चाहिँ नि बुझ्नु भएको छ, तर उहाँहरूलाई यो प्रियोरिटीको विषय नै होइन जस्तो लाग्छ। कारणले अब तपाईँहरू दुईजनाले सुन्नुभयो र जति अरूजनाले सुनेको छ, हामी सबजना लाग्नुपर्छ। सडकमा पुरुष मात्रै जहिले देख्छ नि, अब महिला मात्रै देखेर लाग्यो भने चाहिँ नि बल्ल केही होला, नभए हुँदैन।
एकदमै ठिक कुरा पनि गर्नुभयो यहाँले। पोलिसी लेभलमा त्यो एस्पेक्टमा कुरेर बस्ने हो भने नेपालमा धेरै कुराहरू हुँदैनन्, त्यो हामीलाई पनि थाहा छ। तर यो एन्टी ट्राफिकिङ सम्बन्धीको यो विषयमा चाहिँ हजुरले पनि धेरै काम गर्नुभएको छ। हजुरले भर्खर सेयर गर्दाखेरि कस्तो खुसी पनि लाग्यो कि आजकलको यङ्स्टर्सहरूलाई, युथलाई चाहिँ थाहा छ यस्तो कुरा के हो, यो गर्नु हुँदैन भन्ने कुरा होइन। त्यो एकदमै खुसीको कुरा पनि हो सुन्दाखेरि। यहाँले यत्रो वर्ष आफ्नो जीवनको यत्रो वर्ष यो क्षेत्रमा दिनुभएको छ, ठुलो योगदान भनेर मान्छौँ हामी त होइन। यहाँले सिएनएन हिरोदेखि लिएर पद्मश्री सबै अवार्डहरू पाउनु भएको छ। त्यसले गर्दाखेरि खुसी त हामीलाई पनि अवश्य पनि लाग्छ। तर मलाई जान्न मन लागेको कुरा चाहिँ यी अवार्डहरूभन्दा बाहेक पनि जीवनमा के कुराले चाहिँ तपाईँले अँ है मैले चाहिँ साँच्चीकै केही न केही गरेछु जस्तो चाहिँ कुन समयमा लाग्छ हजुरलाई?
सबैभन्दा पहिला त सदस्य नानीले भन्नुभएको जस्तै अवार्ड त मेरो लागि जिम्मेवारी जस्तो लाग्छ। तैँले अझै गर्नुपर्छ है भनेको। That does not make अवार्डले मलाई सेन्स दिँदैन, तर मलाई झकझकाउँछ कि गर, होइन। अब मेरो अफिसमा सबैजना हुनुहुन्छ, होइन, मेरो घरमा छ विश्वजी जो मेरो अफिसमा हुनुहुन्छ, उहाँले जहिले पनि भन्नुहुन्छ तपाईँ चुप लाएर बस्नुहोस्, हामी गर्छौँ भनेर, होइन। तर मलाई त्यो लाग्दैन, होइन। मेरो कामै सिद्धिया छैन, होइन, मेरो कामै सिद्धिया छैन। किनभने एउटा त मलाई कस्तो लाग्छ भने काम गर्ने भनेको हेर्नुहोस् न, तपाईँहरू बिहान आएर मलाई फलो गर्नुभयो भने 5:30 बजीदेखि मैले त्यो फुलदानी, फुलको बिरुवादेखि लिएर बच्चाहरूकोदेखि लिएर सबै सबै कुरो हेर्छु, होइन। र तपाईँले भने जस्तै अब के गर्नुपर्छ अथवा कसो गर्नुपर्छ, यो अवार्डहरूले के गर्छ भने मलाई माने राख्दैन भनेर मैले तपाईँलाई भने, मलाई जिम्मेवारी थोपेको छ भने मलाई क्रस बोर्डर त मैले यत्रो काम गरेँ, अब मेरो देशभित्रको काम सुरु गरेको छु। मेरो अर्काको देश सफा गर्दा गर्दा म गरेँ, जस्तो मेरठमा अहिले छँदै छैन, सबै ब्रथल्स क्लोज भयो। हाम्रो एउटा नेटवर्क छ एटसेक भन्ने, होइन, Action Against Trafficking and Sexual Exploitation, त्यो चाहिँ अफगानिस्तानदेखि मालदिप्सम्म छ। र इन्डियामा मेरठमा क्लोज हुनु भनेको पनि राम्रो हो, रेड लाइट एरिया। तर मेरो देशमा मैले कहिले गर्न पाऊँ? मैले अघि सुरुमै हजुरहरूलाई भने यसरी चाहिँ नि फस्टाएको छ यो नाममा, यो मेरो देशमा कहिले गर्न पाऊँ? मेरो बच्चाहरू कहिले सुरक्षित हुन्छ? कुन के प्रकारले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ नि शिक्षा अभाइलेबल गराउँ, कसरी गराउँ, होइन? मैले तराईको लागि बाइक्स फर राइट्स भनेर पनि दिएँ, होइन? तर त्यो दिँदाखेरि पनि हजुरको कस्तो भयो त भन्दाखेरि, अब त्यो किन दिएँ त भन्दाखेरि अब यहाँनिर घर छ, स्कुल चाहिँ नि 3-4 कोस टाढा छ, उनीहरू जान्छ भने, तर साइकल दिने बित्तिकै के भयो, बाउ र दाजुले चढ्दै गयो, बच्चाले त चढ्नै पाएन। फेरि पर सर्दाखेरि पनि गऱ्यो, पर सर्दाखेरि पनि बच्चाहरू 4 दिन स्कुल जानु पाउँदैन, होइन? त्यस कारणले गर्दाखेरि मेरो आफ्नो मनमा चाहिँ नि मलाई के लाग्छ भने कुन दिन कहिले है, बेलुका दिनभरि त I'm so busy, म सोच्दिनँ, तर 11 बजेपछि म रुन थाल्छु, एकदम गाह्रो हुन्छ मलाई। म कसरी बन्द गरौँ, बन्दै नगरे भने पनि कम कसरी गरौँ, म एक्लैले त सक्दिनँ। मैले तपाईँहरूको अघिको क्वेसन पनि आन्सर गरेँ। म पोलिसी मेकिङमा छैन, कहीँ पनि छुइनँ, मैले त कराउने भन्ने एउटा एक्टिभिस्ट मात्रै हो, होइन? त्यो उहाँहरूले बुझ्नु पर्यो अब कि मेरो छोरी मेरो इज्जत हो, मेरो चेलीबेटी मेरो इज्जत हो, उनीहरूको बेचबिखन बन्द गर्नुपर्छ मैले भनेर प्रत्येक जो ठुलो ठुलो कुर्सीमा बसेको छ उहाँहरूले बुझ्नु पर्यो, हरेक पार्टीका व्यक्तिहरूले बुझ्नु पर्यो। उहाँहरूले नबुझिन्जेलसम्म तपाईँ र म मात्रै कराएर केही हुनेवाला छैन। मलाई त चेलीबेटी बेचबिखन बन्द होस् भन्ने छ, तर बन्द नगरे पनि अलिकति घटाउन सकिन्छ कि केही हुन्छ कि भन्ने मात्रै हो मलाई त।
तिजु, यो हजुरको मात्र भोइस नभएर हामी आम नेपालीको भोइस हुन एकदमै जरुरी पनि छ। हजुरले कति राम्रो एउटा नयाँ जुन कुरा हामीले याद पनि गरेको थिएनौँ, हामीले चेलीबेटी बेचबिखन भन्न बित्तिकै बोर्डर पारेर मात्रै हुने कुरा भनेर हेर्थ्यौँ। आज यस्तो सेन्सिटिभ इस्यु हजुरले भनिदिनु भयो, सेयर गरिदिनु भयो, हामीले र हामी सँगसँगै हेर्ने सबै भ्युवर्सहरूले पनि यो कुरा थाहा पाउनुभयो। र यहाँले भनेको जस्तो अब सम्बन्धित निकायमा जो बस्नु भएको छ, जसले कायदा नियम कानुनहरू बनाउनुहुन्छ, उहाँहरूलाई पहल गर्ने जिम्मेवारी हामी मिडियाकर्मी भएको हिसाबले हामी पनि लिन्छौँ दिजु। र कति धेरै प्रश्नहरू सोध्न मन पनि थियो, तर समय अलिकति कम पनि भयो। तर पनि फेरि पनि सदीक्षा, म, हामी सम्पूर्ण यसमा महिला मात्र पनि भन्दिनौँ कि हामी आम नागरिकको एउटा रेस्पोन्सिबिलिटी पनि हो र यसको भोइस उठाउने जिम्मेवारी हाम्रो पनि पक्कै हो दिजु।
धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा छ होइन? र अब सरिता नानीले पनि गर्नुहुन्छ होला। सदीक्षालाई त देखेको छ, बुझेको छ, उसले त झनै गर्नुपर्ने हो। तर उहाँहरूको पनि अब आफ्नो आफ्नो काम छ, उहाँहरू आफ्नो काममा बिजी हुनुहोला होइन? र नउठाएको मैले चाहिँ के सोचेको थिएँ भने म कुनै कुनै पनि हालतमा चाहिँ आज चाहिँ भन्छु र चाहिँ नि तपाईँहरूको एउटा झुन्ड बनाउनुहोस्, आउनुहोस्, let's do something. त्यो डे मात्रै मनाएर चाहिँ हुँदैन, काम
डेफिनेटली
एकदमै दिजु,
चाहिँ गर्नुपर्छ होइन? त्यसै कारणले गर्दाखेरि छुच्चो, म छुच्चो छु, मलाई I don't care, तर छुच्चो यो मानेमा छु कि मलाई काम चाहिन्छ, मलाई गफ होइन। 10 बजीदेखि 4 बजीसम्म मेरो अफिसमा काम गर्नेहरूले पनि काम गर्नु पर्यो, तर त्यो काम गर्नु त्यो लेख्ने मात्रै होइन, लेख्ने मात्रै होइन, फिलिङ्स हुनु पर्यो यो बच्चाहरूको लागि होइन?
हो। हजुरले यति आएर स्ट्रेट फरवर्ड कुरा पनि गरिदिनु भएको छ र आज जसले पनि हामीलाई हेरिराख्नु भएको छ, म एउटा अनुरोध चाहिँ के गर्छु भन्दाखेरि माइती नेपाल जानुभएको छैन भने चाहिँ एकचोटि जानुहोस्, हेर्नुहोस् भनेर भन्न चाहन्छु कस्तो हुँदो रहेछ क्रियाकलापहरू त्यहाँ। किनभने म भन्न चाहन्छु पर्सनली पनि धेरैचोटि अनुराधा दिदीकोमा आइसकेको, माइती नेपाल आइसकेको कारणले गर्दाखेरि पनि त्यहाँ गइसकेपछि तपाईँले एउटा छुट्टै एनर्जी पनि फिल गर्नुहुन्छ। आफ्नो जस्तो सुकै सिचुएसन भए पनि हेल्पलेसनेस फिल गर्नु हुँदैन, त्यसलाई पनि छिटो लिएर अगाडि कसरी बढ्ने भन्ने कुरा तपाईँले सिक्नुहुन्छ। र के थाहा तपाईँ त्यहाँ गइसकेपछि इन्सपायर्ड भएर ए मैले गर्न सक्ने कुराहरू त यस्तो यस्तो हो भनेर सहयोगको हात तपाईँले अगाडि कसैको लागि, एउटा मान्छेको लागि पनि बढाउन सक्नुभयो भने त्यो तपाईँको जीवनको लागि पनि ठुलो कुरा हुनेछ भन्दै हामी चाहिँ
तर एउटा कुरा के पनि छ भने यो 1.5 वर्षमा काठमाडौँ पोस्टको न्युज पढेर मैले काठमाडौँ भ्यालीको मात्रै होइन देशभरिका सेक्स वर्कर्स, जसको लागि म कामै गर्दिनँ भनेको थिएँ, बेचबिखनको लागि मात्रै गर्छु, बेचबिखनमा भएकोलाई मात्रै, तर ती सेक्स वर्कर्सको लागि मैले काम गरेँ। काठमाडौँ भ्यालीभित्र यत्रो छ जसमा चाहिँ मैले एउटा 65 वर्षको बजाइ पनि भेटाएँ, जसले चाहिँ रत्न पार्कमा जहाँबाट टिट गरेर झन्डाबाल गाडी, विदेशी गाडी, भ्यामेर पुपु सबै जान्छ, त्यहाँ 65 वर्षको महिलाले चाहिँ नि कपाल सेतै फुर्को कुप्रो भएकोले ऊ HIV एड्सको पेसेन्ट, त्यो सबैजना काठमाडौँमा भएको 7835जना जो छ, काँडाघारीदेखि लिएर यो सीतापाइला सबैतिर बस पार्कतिर, यिनीहरू सबैजनाले यहाँनिर दुईवटा राखेको छ बोतल, सबैजनाको एचआइभीको औषधि खान्छ है। तर यो बुढी मान्छेले चाहिँ नि she started when she was 20 years old यही रत्न पार्कमा, र now she is 65। अब त 65 2 वर्ष भयो मैले सपोर्ट गरेको, 67 पनि भइसकिसक्यो। तर यिनले अनि तिमी अहिले पनि गर्छ भन्दा सब केटीहरू हाँस्छ अनि गर्छ अरे। अनि कस्तो ग्राहक आउँछ भन्दा बच्चा पनि आउँछ, बुढा पनि आउँछ। अनि कति पैसा लिन्छौ भन्दा 5 रुपियाँ। Are you for 5 rupees? Are you for 5 rupees? Kathmandu भ्यालीमा राज गरेर बस्ने मान्छेहरूले यो देखेन, यो देख्दैन, सुन्या छ, जानेको छ। बेलुका पख तपाईँ हिँड्नुहोस्, बेलुका पख तपाईँ हिँड्नुहोस्, होला उनीहरूको राइट भनेर भन्ला, किनभने उनीहरूको राइटको लागि पनि फाइट गर्ने धेरै अर्गनाइजेसनहरू छ। तर मैले चाहिँ नि आजको दिनसम्म सपोर्ट गर्दाखेरि अप्सन पायो भने छोड्नेहरू पनि धेरै रहेछ। नागरिकता छैन यिनीहरूको, तर नेपाली हुन् यिनीहरू होइन। र यो गल्ली तपाईँहरू मजाले यहाँ चलाइराख्नुहोस्, यत्रो भव्य छ। तर यो गल्लीमा बेलुका चाहिँ हिँड्नुभयो भने देख्नुहुन्छ। अस्ति म यसै गएँ मेरो स्टाफलाई देखाउनुलाई, I love you भन्छ मलाई, दिजु नमस्कार भन्छ सबैजना है। यो कसरी रोक्ने?
यो
यो तपाईँलाई मैले भने नि, यहाँ ग्यालेक्सी टेलिभिजन, त्यहाँ प्रधानमन्त्रीको, प्रधान न्यायाधीशको त्यहाँ, अनि त यहीँनिर भइरहेछ। अनि मस्तसँगले तपाईँहरू आरामसँगले भित्र बस्नु भएको छ यति राम्रो ठाउँमा, हँ? अनि त्यसलाई नेपालीमा उखान्छ, बाहिर बाहिर रुमाले, भित्र भने गुमाले। अनि हामी त्यस्तै हौँ।
एकदम सही कुरा हो दिजु, प्रश्न एकदमै गहन छ। फेरि पनि हामीले अघि भनेअनुसार हामीले आफ्नो रेस्पोन्सिबिलिटी हामी सबैजनाले के गर्नुपर्छ भन्ने त्यो यहाँले हामीलाई एउटा ठुलो जिम्मेवारी बोध आज पनि
आफ्नो घर सफा गर्नुपर्छ, अर्काको होइन, आफ्नो घर पहिला सफा गर्नुपर्छ।
एकदमै। हस् दिजु, र फेरि पनि समयको पाबन्दीले गर्दा हामीले चाहिँ अब अलिकति बिटो मार्नुपर्ने बेला भएको छ। दिजु, आज यसरी बिहान बिहान सबैजनालाई उठाएर र त्यहाँ उहाँहरूलाई एक्सर्साइज गर्न लगाएर हजुर चाहिँ यहाँ आएकोमा धेरै धेरै धन्यवाद। हाम्रो स्पोन्सर भायानेटले एउटा सानो मायाको चिनो भनेर यहाँलाई यो प्रदान गरेको छ। सदीक्षा, एकचोटि
अझ बढी कुराकानी गर्न चाहिँ पक्कै पनि हामी माइती नेपाल आएर नै गफ गर्नेछौँ।
हामी आउँछौँ है दिजु।
तर धेरै धेरै धन्यवाद हजुर, यहाँ आज आएर यति
Thank you.
Thank you.
Thank you so much.
कुरा गरिदिनु भयो, हाम्रा आँखा खोलिदिनु भयो।
धन्यवाद।
हाम्रा दर्शकहरू जसले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि आज अलिकति मनमा चिसो पक्कै पनि पर्यो होला।